स्वागत छ यस पोस्ट म्याच कन्फरेन्समा। मेरो पहिलो प्रश्न कोचज्यूलाई, 1-0को कठिन जित कसरी बयान गर्नुहुन्छ आजको खेललाई?
समग्रमा अब यहाँको ह्युमिडिटी एउटा वेदरले गर्दा पनि अलिकति खेल्न गाह्रो भयो प्लेयरहरूलाई र हामीले चाहिँ ज्यामअप गरेर चाहिँ बनाएको टिम थियो र ओभरअल राम्रै खेल्यो। अलिकति फिनिसिङ अलिक ढिला निक्लेको कारणले चाहिँ अलिकति अब कठिनाइ जस्तो देखिन पुग्यो।
अब मच्छिन्द्र जस्तो अब नेपालको एउटा होइन प्रतिष्ठित क्लबले एउटा सामान्य मफसलको भनौँ न अझै छिमेकी देशको क्लबसँग 1-0को जित त अलि ऊ होइन र?
अहिले हाम्रो जुन सेट भइसक्यो टिम चाहिँ अहिले नेसनल टिम र एनएसएलले गर्दा चाहिँ हामीसँग त्यो प्लेयरहरू नभएको कारणले हामीले चाहिँ सेकेन्ड रोजाइ जस्तो अब टिमहरू हामीले चाहिँ स्काउटिङ गरेर यो थोरै समयमा चाहिँ हामीले बनाएको टिम भएर चाहिँ अलिकति त्यो पनि देखिएन त देखेको छ, तर अब खेलाडी हो होइन, उनीहरूले मिहिनेत गरेर खेला हो, यसलाई चाहिँ एडमायर गर्नुपर्छ जस्तो मलाई लाग्छ।
आजको खेलमा विमल घरती मगरको पर्फर्मेन्सलाई कसरी बयान गर्नुहुन्छ?
उसको होम टाउन पनि हो र एउटा रिक्वेस्टले गर्दा हामी अब मच्छिन्द्र सरसँग लामो समयदेखि मच्छिन्द्र क्लबसँगै खेलिरहेको प्लेयर भएको कारणले गर्दाखेरि उसलाई माया लाग्छ। यहीँ घर कामले यहीँ थियो र आएर एकछिन अब घरेलु दर्शकहरूको लागि चाहिँ एउटा सरप्राइज जस्तो खेल्न आएको थियो। उसले म सेटिस्फाइड छु, उसको टचहरू ग्राउन्डमा देखेको स्किल वाइज चाहिँ म I'm happy.
Okay, म एकचोटि अब हाम्रो प्लेयरलाई प्रश्न राख्छु। आजको आफ्नो प्रदर्शनलाई कसरी भन्नुहुन्छ?
म पनि धेरै लङ टर्मपछि इन्जुरीबाट आएको हो, त्यही भएर अलिकति खासै अब सोचे जस्तो खेल्न त सकेको छैन टिमको लागि। अब बिस्तारै अब अर्को गेममा चाहिँ अझै राम्रो हुन्छ कि जस्तो लाग्छ।
अनि बुटवलको गर्मीमा खेल्नु कतिको सहज असहज लाग्यो?
अब गर्मी त धेरै नै छ, अब उता हामी खेल्यो भन्दाखेरि चाहिँ अब जे होस् गर्मी भन्दा पनि अब आफ्नो गेम खेल्ने हो होइन, त्यही हो।
ल, म फेरि कोच तर्फ आउँछु। अब तपाईँको अब अर्को के भन्छ सेमिफाइनलमा पुग्नु भएको छ। सेमिफाइनलको लागि के कस्तो विशेष तयारी, के अतिरिक्त खेलाडी पनि आउँदैछन् कि के कस्तो?
अब हामीले यहाँ भएको कमी कमजोरीलाई चाहिँ अब सुधारेर र अब कहाँ रिक्रुट गर्नु कुन पोजिसनमा छ होइन, त्यो पोजिसन चाहिँ मैले मिडफिल्डमा अलिकति कमी कमजोरी देखेको छु, त्यसलाई उ गर्नलाई फर्दर प्लेयर एड पनि हुनसक्छ।
अब मच्छिन्द्रको लिगमा त धेरै राम्रो नै प्रदर्शन रहन्छ, मफसलमा पनि धेरै प्रतियोगिताहरू जितेको छ, तर अहिलेसम्म तिलोत्तमा चाहिँ नि जितेको छैन मच्छिन्द्रले। यसपालिको उद्देश्य त्यो पनि छ?
उद्देश्य भएरै टिम बनाउने हो, मच्छिन्द्र जहाँ पनि जान्छ जित्नकै लागि भनेर टिम बनाएछ। अब ओभरअल अहिले चाहिँ हामीले प्लेयरकै सर्टेज भएको कारणले गर्दा चाहिँ यो टिम पनि not bad जस्तो लाग्छ अरूहरूको टिम हेरेकन पनि, र तिलोत्तमा हामी टाइटल रेसमै हामीले टिम बनाएको हो।
हस्, यस प्रेस कन्फरेन्सको लागि धन्यवाद र आगामी म्याच र प्रतियोगिताको लागि शुभकामना छ।
हस्, thank you so much.